दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। गाँस, बाँस र कपास मानिसको न्यूनतम आधारभूत आवश्यकता हो। यी तीन पक्षमध्ये कुनै एकको कमीमा मात्रै पनि मानिसको जीवन अगाडि बढ्न सक्दैन। आज हामी विशेष गरी कपाससँग जोडिएको कपडा उद्योग, त्यसको विद्यमान अवस्था, चुनौती र कपडा उद्योगलाई प्रोत्साहित गर्नुपर्ने कारणहरू कसरी अगाडि बढिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। त्यसो त स्थानीय कर अहिले व्यापक चर्चामा पनि छ, त्यसको कारण उद्योगमा परेको असरबारे पनि आजको बसाइमा उठान गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कपडा उद्योग सङ्घका उपाध्यक्ष जितेन्द्र लोहिया। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ निरन्तर कपडा उद्योगमा उद्योगसँग आबद्ध भइरहनु भएको छ। यो उद्योगसँगको आबद्धता कति समय अगाडिदेखि निरन्तर छ?
यो हामीलाई लगभग 26 वर्षदेखि हामी कपडा उद्योगमा आबद्ध छौँ। हजुर
यो विगत जो यहाँ सुरुवात चरणमा कपडा उद्योगमा प्रवेश गर्नुभएको थियो, त्यो अवस्था कस्तो थियो, अहिलेसम्म आउँदाखेरि कुन अवस्थामा छ?
हजुर हजुर। 26 वर्ष अगावै मुख्य कपडा उद्योगको स्थापना नेपालमा चाहिँ भारत निकासीलाई नै टार्गेट गरेर गरिएको अवस्था थियो। तर हामी चाहिँ सुरुदेखि निरन्तर रूपमै हामी चाहिँ स्थानीय उपभोक्तालाई चाहिने कपडाको उत्पादन गरि नै रहेका थियौँ अहिलेसम्म पनि हामीले, र त्यही निरन्तरता दिएर अहिले चाहिँ सम्पूर्ण भारत या अन्य कुनै मुलुकमा निकासी हुने अवस्था छैन।
जस्तो 26 वर्ष अगाडि यहाँले निर्यातको उद्देश्य राखेर चाहिँ उद्योग सञ्चालन गरिन्थ्यो भन्नुभयो, अहिले त हामी अवश्य आयातमै निर्भर छौँ होला होइन?
र त्यो बेला हजुर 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 हजुर।
यो बिचको कुनै जमानामा निर्यात गर्नुपर्ने स्थिति, अहिले आयात गर्नुपर्ने स्थिति, यो कसरी यस्तो हुनुभयो?
भारतमा के भयो भने धेरै ठुलो आर्थिक परिवर्तनहरू आए। त्यो बेला जुन बेला हामीले उद्योग स्थापना गऱ्यौँ त्यतिखेर भारतमा विभिन्न प्रकारका कर कपडामा धेरै ठुलो मात्रामा कर थिए, जो कि हाम्रो नेपाल र भारतको ट्रिटीले गर्दा हाम्रो यहाँको उत्पादनलाई त त्यहाँ जान सहज थियो। र त्यहाँ जब अहिले परिवर्तन आइसकेपछि त्यहाँ चाहिँ करका दरहरूमा निकै परिवर्तन आएर धेरै कम भइसक्यो। अहिले कर आयात करहरू पनि धेरै कम भइसक्यो। अब हामी प्रतिस्पर्धा गर्ने त्यसमा अवस्थामा रहेनौँ, त्यस कारणले गर्दा त्यहाँ जान बन्द भएको अवस्था।
हाम्रो अहिलेको उद्योगको अवस्था चाहिँ कस्तो देख्नुभयो? समग्र नेपालमा कपडा उद्योग, टेक्सटाइल इन्डस्ट्रीको अवस्था कस्तो छ अहिले?
कपडा उद्योगको अवस्था अहिले अत्यन्तै नाजुक। अहिले यो बजेटपछि त सायद यो प्रतिस्थापनै होला जस्तो, या मतलब यो बन्दै होला जस्तो लाग्छ, विस्थापितै होला जस्तो लाग्छ मलाई। किनभने अगर सरकारले यसलाई एड्रेस गरेन भने, तर डेफिनेटली गर्छन् होला, म आशावादी छु। र सम्भावना भनेको त अब कपडा आज मान्छे मनुष्य जन्मेदेखि नमरुन्जेलसम्म कपडा कुनै न कुनै रूपमा प्रयोग हुन्छ। बच्चा जन्मेदेखि हामी यो टालो र मर्दा कात्रो हामी प्रयोग गर्छौँ भनेपछि जम्मै कपडा हो। कुनै पनि रूपमा कहिले पनि कुनै पनि स्थितिमा मान्छे कपडाविहीन अथवा कपडासँग प्रत्यक्ष रूपमा कोही न कुनै रूपमा त्यो प्रयोग गरिरहेकै हुन्छ, भनौँ नुहाउँदा होस् अथवा सुत्दा होस् वा कुनै पनि अवस्थामा।
मैले अगाडि नै उठाए जस्तै जीवनको एउटा अनिवार्य कम्पोनेन्ट नै हो कपडा।
हजुर, अनिवार्य कम्पोनेन्ट।
जस्तो उपाध्यक्षज्यू, यहाँले एकातिर कपडाको यत्रो सम्भावना, यति धेरै सम्भावना यो हाम्रो बजार पनि इङ्गित गर्दै हुनुहुन्छ। दोस्रो, सरकारले बजेट मार्फत र झन् हामीलाई हिट गर्यो, झन्डै बन्दै गर्नुपर्ने अवस्था सृजना भयो भन्नुहुन्छ। यो एकातिर सम्भावना यत्रो प्रचुर हुने, अर्कोतिर बन्दै गराउनु पर्ने स्थितिसम्म पुग्नु, यो बिचमा के भइरहेको छ? खास केले काम गरिरहेको छ?
यो मुख्यतः सरकारले
यो सरकारको प्राथमिकता नपरेकै कारण हो।
अध्ययनै नभएको जस्तो लाग्छ मलाई। नेपाललाई कुन उद्योग चाहिने, कस्ता उद्योग चाहिने र यो उद्योगले नेपाललाई के कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरोको मलाई लाग्छ अलिक राम्रो अध्ययन नभएको हो कि जस्तो लाग्छ। किनभने कुनै पनि कुराको मलाई लाग्छ कि उद्योगीलाई हेरेर होइन, उद्योगलाई हेरेर सुविधा दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेसम्मको परिवेशमा अस्तिसम्म भनौँ यो एक वर्ष अगाडिको, अहिले त म यो हामी धेरै आशावादी छौँ अहिलेको सरकारबाट कि केही गर्लान् भन्ने आशा चाहिँ थियो, तर अब केही होला बाध्यात्मक स्थितिहरू होलान् जसले कि उहाँहरूले गर्न सक्नु भएन। तर स्वाभाविक रूपमा यसलाई चाहिँ उहाँहरूले हरेक उद्योगलाई मतलब अध्ययन गरेर कि कुन उद्योगले यो देशलाई के कन्ट्रिब्युट गर्न सक्छ, यसबाट हामीले के पाउन सक्छौँ। आज हामी निर्यातको कुरा गर्छौँ, पहिला आयात प्रतिस्थापन गर्ने अथवा निर्यात गर्ने। निर्यात गर्नलाई त हामीसँग कुनै सीपोर्ट छैन, हामी एउटा भूपरिवेष्टित राष्ट्र भएको हुनाले पनि हामीलाई चाहिँ के छ भने भारतको बाटो प्रयोग गरेर हामीले निकासी गर्नुपर्छ, जसबाट कि हाम्रो लागत बढ्छ। तर हामीले आयात प्रतिस्थापन त स्वाभाविक रूपमा गर्न सक्छौँ र हामीले कपडामा चाहिँ धेरै सम्भावना, कपडाले आजको डेटमा सिमेन्ट उद्योगभन्दा पनि बढी यसले मूल्य वृद्धि गर्छ। किनभने यहाँ कपास भनौँ न, त्यो रेसा चाहे पोलिस्टर आओस्, आउने भनेको पोलिस्टर रेसा हो। सुती अहिले यहाँ उत्पादन भइरहेको छैन, त्यसको प्रबल सम्भावना छ। सुती उत्पादन यहाँ हुन थाल्यो भने त्यसको लागि भोलिको दिनमा तपाईँको सुती खेतीको हामी जुन कि आजभन्दा 20-25 वर्ष अगावै भएको पनि थियो र त्यसको लागि एउटा बोर्ड पनि गठन भएको छ र त्यो इनएक्टिभ छ त्यो बोर्ड अहिले। हामीले भोलिको दिनमा अहिले पनि सुती धागो लगभग 10,000 टन मेट्रिक टन वार्षिक खपत भइरहेछ, जो कि भारतबाट आयात हुने अवस्था छ। अब त्यसकै आज त्यो हामीले यहाँ स्पिनिङ गर्न पायौँ भने सिधै हामीले कपास यहाँ उत्पादन गरेर सिधै त्यसको धागो उत्पादन गरेर त्यसलाई यहाँ हामीले 10,000को 20,000, 30,000, 40,000 टन उत्पादन हुने कुनै ठुलो कुरो होइन, त्यो सम्भावना छ।
भनेपछि यो त कृषि क्षेत्र एकातिर, अर्को इन्डस्ट्रियल सेक्टर, त्यसपछि यता आउला कन्ज्युमर मार्केटमा पनि आउला, यो त मल्टिपल सेक्टरमा चाहिँ यो होइन।
हजुर हजुर, डेफिनेटली हजुर, मल्टिपल मतलब यो ब्याकवर्ड र फरवर्ड दुईतिर जाने सक्ने वस्तु हो र यसले यसको मूल्य वृद्धि हाम्रो देशमा आयात प्रतिस्थापनको हिसाबले हामीले हेर्ने हो भने $1.20 या $1.30 आएको रेसा, कपास भनौँ अथवा रेसा भनौँ को कपडा बन्दा जब हामीले कपडा बनाइसक्छौँ त्यसको मूल्य फाइनल प्रडक्ट होइन, कपडा मात्रै बन्दाखेरि त्यो लगभग $4 देखि $5 त्यसको मूल्य पुगिसकेको हुन्छ।
फाइनल प्रडक्ट भन्नु पऱ्यो हामीले चाहिँ कपडा मात्रै भन्दाखेरि।
त्यहाँ हामीले क्यालकुलेट गर्न सक्छौँ कि यो लगभग 300-400% मूल्य वृद्धि भइसकेको हुन्छ। त्यसपछि जब यो गार्मेन्टको रूपमा परिवर्तन हुन्छ अर्को 500% त्यसमा मूल्य वृद्धि जोडिन्छ, भ्यालु एडिसन हुन्छ।
अहिलेको बजारको उत्पादनको स्थिति के छ?
बजारमा अहिले हामी नेपालको उत्पादन 4 देखि 5% हाराहारीमा नेपालको उत्पादन होला, बाँकी 95% टोटल मागको
टोटल मागको 95% कसरी पूर्ति भइरहेको छ?
95%मा अब यो चाहे चोरी पैठारी होस्, चाहे अफिसियल आओस्, भन्सार नाकाबाट आओस्, त्यही प्रकारले यो सब आयात भएर नि मतलब या गार्मेन्टकै रूपमा आइरहेछ कति र कति कपडाको रूपमा आइरहेछ।
हामीसँग उत्पादन भएको कपडाले त्यो 4-5% मात्रै मागलाई धानेको छ।
म्याक्सिमम् अधिकतम
अनि यसमा आकर्षण नबढ्नुको कारण चाहिँ के हो खास? ठ्याक्कै यो उद्योगीले खेप्दै आएको समस्या।
यसको अध्ययन नहुनु नै हो जस्तो मलाई लाग्छ। यसमा अगर हामी गहन अध्ययन गऱ्यौँ भने आज हाम्रा छिमेकी मुलुकहरू दुईतिर भएका चाइना र भारत कपडामा विश्वमै नम्बर 1 र नम्बर 2 मा आउँछन्। अब हामीले उहाँहरूबाट सिक्न पर्ने हो कि उहाँहरूले कसरी के गर्नुभयो, के गर्दा चाहिँ उहाँहरूको त्यति ठुलो भयो र हामी आफ्नै अनुपातमा हामी भोलिको दिनमा मलाई लाग्छ कि हामी निकासी पनि गर्न सक्छौँ होला सायद, किनभने निकासीमा आजको डेटमा कपडा भनेको यसमा चाहिँ यो लेबर ओरिएन्टेड इन्डस्ट्री भन्छौँ कि लेबर ओरिएन्टेड इन्डस्ट्री भएकोले लेबर ओरिएन्टेड हुने बित्तिकै कुनै पनि वस्तु निर्माण गर्दा त्यसमा लेबर मतलब त्यसको लागत, त्यो कामदारको तलबको लागत पनि धेरै हुन्छ। त्यस्तो वस्तु भएको र हाम्रो देशमा अब चाइनालाई कम्पेयर गऱ्यौँ भने हामी लगभग 1/3 हाम्रो तलब छ, उत्पादकत्व छैन, त्यो समस्या बेग्लै छ कि हाम्रा मजदुर हाम्रा कामदारले उत्पादकत्व गर्न सकेका छैनन्, धेरै कारण छ त्यसका, त्यो पनि हामी कुरा गरौँला। र तर मजदुरको तलब चाहिँ ती मूल्यकोहरूभन्दा भनौँ चाइनाभन्दा चाहिँ भारतमा पनि उत्पादकत्वको समस्या चाहिँ छ। त्यहाँ पनि अब अहिले 4.5 करोडको हाराहारीमा त्यहाँ मान्छे रोजगारी छन् कपडा क्षेत्रमा मात्र। त्यस्तै चाइनामा चाहिँ 3 करोड मान्छेले नै त्यत्रो उत्पादन गरिरहेछन्, जो कि विश्वको नम्बर 1 मुलुक छ, किनकि त्यहाँको उत्पादकत्व धेरै बढी छ मजदुरका।
यो हामीसँग जस्तो यहाँले लेबरको प्रोडक्टिभिटीको कुराहरूदेखि लिएर अन्य च्यालेन्जेस सरकारले पनि प्राथमिकता राख्न नसकेको यी सबै फ्याक्टरहरूले कस्ट अफ प्रडक्सन बढाइदियो।
हजुर हजुर हजुर, डेफिनेटली स्वाभाविक।
अब इन्डिया र चाइनाबाट आयातित कपडासँग प्रतिस्पर्धा गर्न नसक्दा पनि हामी अलिकति पछाडि पर्ने।
भारतमा चाहिँ सायद स्केलले गर्दा होला, स्केल अफ इकोनोमी जब हामी भन्छौँ, किनभने त्यहाँका उद्योगहरू धेरै ठुला ठुला उद्योग छन्, यहाँ पनि गर्न सकिन्छ। आज यहाँ भएका धागो उद्योग धेरै ठुलो छ र त्यो मतलब कुनै पनि इन्टरनेसनल स्ट्यान्डर्डको धागो उद्योग हो। त्यस्तै हामी कपडा पनि गर्न सक्छौँ, तर त्यसको लागि हामी सम्भावना भएको क्षेत्र हो, त्यो सम्भावनालाई सम्भव गर्ने भनेको हामी मात्रबाट त्यो हुन सक्दैन, त्यो नीतिगत।
जस्तो उपाध्यक्षज्यू, मैले यहीँनिर रोकेँ यहाँलाई।
अहिले जुन त्यति धेरै सम्भावना जस्तो 95% मार्केट चाहिँ अझ हामीले लिन सकेका छैनौँ, त्यसलाई लिनको लागि प्रतिस्पर्धी बनाउनको लागि उद्योगीले सरकारसँग चाहेको विषयहरू अथवा सुविधाहरू के के हो, ठ्याक्कै के गरिदियो भने त्यो रिभाइभ हुन सक्छ?
हजुर हजुर, सबभन्दा ठुलो कुरो लागतकै कुरो हो। आज हामी चोरी पैठारी आदि इत्यादिका कुरा गर्छौँ। अगर हामीले यसलाई आत्मनिर्भर बनाएर र यहाँको लागत कम गऱ्यौँ भने भोलि कुनै पनि तरिकाबाट आयो भने हामीलाई सायद समस्या हुँदैन होला। तर त्यसको लागि जस्तो अब भारतमै आज हामीले हेऱ्यौँ भने विभिन्न प्रकारका सुविधा कपडालाई मात्र, अन्य वस्तुलाई सायद त्यति फोकस त्यहाँको पनि त्यो देशले पनि गरेका छैन। तर कपडामा स्पेसली आज लगानी अनुदानदेखि लिएर ब्याज अनुदानदेखि लिएर तपाईँको विद्युतमा सब्सिडाइज रेटहरूदेखि लिएर विभिन्न प्रकारका उहाँहरूले चिजहरू सुविधा उपलब्ध गराइराख्नु भएको छ। त्योसँग प्रतिस्पर्धी हुन गर्न हाम्रो पनि लागत घट्नु पर्यो। हिजोको अवस्थामा हाम्रो लोड सेडिङको अवस्था थियो, हाम्रो लागत धेरै बढेको अवस्था थियो। आज आएर ल ठिक छ, केही मात्रामा हाम्रो अहिले सहज भएको छ विद्युत आपूर्ति। तर अहिले पनि के छ भने ब्याज दर हेऱ्यौँ भने सबभन्दा एकदम अहिले त धेरै चर्को भइरहेको अवस्था छ नेपालमा। र आजको डेटमा कुनै पनि प्रकारको सहुलियत हामीलाई अझ मेसिन आयात गर्छौँ या अथवा कुनै अरू हामी लगानी हामीले भित्र्याउँदा हामीले आफ्नै लगानी अथवा ब्याङ्कको कर्जामा हामीले त्यो लगानी गर्नुपर्नेछ। र एउटा समस्या त्यो पनि हो, आर्थिक स्रोत। सायद यो मल्टिफोल्ड ग्रोथ हुन सक्थ्यो, किनभने 71 पछि चाहिँ केही राम्रो भएको अवस्था हो, किनभने 71 पछि सरकारले केही सुविधा बढाएको थियो कपडा उद्योगलाई र त्यसपछि नयाँ प्रविधिहरू भित्रिन सुरु भए यो अघिल्लो वर्षसम्म। तर जब यो बजेट आयो हामी सबै निराश भयौँ कि यत्रो हामीले
बजेटको कुन फ्याक्टरले त्यस्तो निराश बनाउनु पर्ने अवस्था सिर्जना गर्यो?
बजेटमा मूल्य अभिवृद्धि कर पहिला 13%मा सिन्थेटिक कपडाको हकमा 70% फिर्ता थियो र सुती कपडाको हकमा समायोजन भनेपछि लगभग 13%कै इम्प्याक्ट उहाँहरूलाई पर्न गयो र हाम्रो चाहिँ 9% हामीलाई इम्प्याक्ट पर्न गयो सिन्थेटिकलाई चाहिँ, सिन्थेटिक कपडालाई चाहिँ 9% र सुती कपडालाई 13%को इम्प्याक्ट पर्न गयो।
13% नै सिधै।
त्यो लागत बढ्यो, सिधै लागत बढ्यो। अब हामीले यो कुनै घिउ तेल अथवा अन्य कुनै सामग्री जस्तो हामीले सरकारले बढाएको जति कर छ त्यति नै हामीले उपभोक्तालाई बढाएर बेच्न सक्ने अवस्थाको वस्तु होइन, किनभने हामीले यहाँ मूल्य बढाउने बित्तिकै यो उताबाट चाहे विभिन्न प्रकारले जुन आइरहेका वस्तुहरू छन्, इलिगल ट्रेड होस् या अफिसियल भनौँ, वैधानिक अथवा अवैधानिक जुनै रूपमा पनि आइरहेछन्, त्यसलाई हामीलाई कम्पिट गर्न दिँदैन, किनभने त्यहाँको लागत कम छ।
यो त विरोधाभासपूर्ण देखियो होइन। एकातिर सरकारले चाहिँ ट्रेड डेफिसिट घटाउने, आन्तरिक उत्पादनलाई बढावा दिने, प्रवर्धन गर्ने भन्ने नीति लिने,
स्वाभाविक समृद्ध नेपालको कुरा गर्नुभएको छ, उद्योग बढाउने कुरो गर्नुभएको छ, हाम्रो
अर्कोतिर भएको उद्योगहरूमा पनि ट्याक्स इम्पोज गरेर त्यो जो भ्याट सुविधाहरू दिएको थियो फिर्ताको,
ट्याक्स इम्पोज भएको छ, त्यो एउटा नीतिगत रूपमा उहाँहरूले त्यसलाई हटाउनु भएको छ, तर त्यसको अल्टरनेट उहाँहरूले केही पनि व्यवस्था गर्न सक्नु भएको छैन अहिलेसम्म र गर्ने आशा हामीलाई दिनुभएको छ र हामी आशावान छौँ कि स्वाभाविक रूपमा उहाँहरूलाई।
यो विषयमा सरकारसँग छलफल बहस त्यस्तो कुराकानी यहाँले
हामीले सचिव स्तरीय छलफल हाम्रो निकै भयो, मन्त्रीज्यूलाई हामीले भेट्न खोज्यौँ तर भेट्न सकिएन, सायद उहाँको व्यस्तताले गर्दा होला हामी भेट्न पाएनौँ र आफ्नो कुरोहरू उहाँलाई पनि हामी राख्न चाहन्थ्यौँ, तर सायद उहाँहरूकोमा कुरो पुग्यो होला उहाँ सचिवज्यूहरू मार्फत स्वाभाविक रूपमा। त्यही भएर एउटा कमिटी गठन भएको छ, त्यो कमिटीले चाहिँ निर्णय गर्छ कसरी के गर्ने, कसरी कपडालाई दीर्घकालीन रूपमा लाने भन्ने कुरो नै उहाँहरूको भनाइ हो। अब हेरौँ के हुन्छ त्यसको आउटकम चाहिँ अहिले भन्न सकिँदैन,
जस्तो यो अवैध तवरबाट पैठारी भएर आएका कपडाहरूसँग प्रतिस्पर्धा गर्नुपर्दाखेरि अथवा त्यसलाई पनि चुनौतीको रूपमा यहाँले अघि सार्नुभएको थियो, त्यसको स्थिति एज it is छ कि केही सुधार भएको छैन?
हजुर त्यसमा केही इम्प्रुभमेन्ट हुन सक्दैन। म कहिले पनि हामी जतिसुकै कराए पनि यो जुन हाम्रो खुला सिमाना र अहिलेसम्म भइआएको परम्परा भनौँ न, यो आज जुन भन्सारमा के छ भने अलिकति अनसाइन्टिफिक वेमा जुन प्रकारले मालहरू छोडिन्छन् त्यो कुरा तुरुन्तै परिवर्तन होला जस्तो मलाई लाग्दैन, किनभने त्यसलाई त्योभन्दा पनि बरु आफ्नै उत्पादनलाई कसरी लागत घटाउने भन्ने सोच हामीले बनाएर त्यसरी जाँदा सबभन्दा राम्रो होला कि जस्तो मलाई लाग्छ।
तर अहिलेको सरकारको क्रियाकलापले त त्यो लागत घटाउनेतर्फ चाहिँ तत्कालै कदम अगाडि बढ्छ भन्ने जस्तो त देखिएन।
अब कमिटी गठन भएको छ, अब त्यो कमिटीले कस्तो प्रकारको त्यो लाउला मतलब निर्णय गर्ला भन्ने कुरा चाहिँ अहिले तुरुन्तै भन्न सकिँदैन। हामी आशावान चाहिँ छौँ। स्वाभाविक रूपमा जब हामी उद्योगको कुरा गर्छौँ, जब हामी समृद्ध नेपालको कुरा गर्छौँ, त्यसमा मतलब कपडा उद्योगले ठुलो योगदान पुर्याउन सक्छ र यो विश्वमै आर्थिक क्रान्ति तपाईँले धेरै मुलुकको स्टडी गर्नुभयो भने कपडा उद्योगबाटै आएको अवस्था देखिन्छ। त्यसैको विकासबाट त्यहाँ आर्थिक क्रान्तिहरू आयो भनेर हामी चाहिँ पढ्न पाउँछौँ, हामी पढेका छौँ भनौँ, हामी त अब त्यतिखेर जन्मेका थियौँ।
कुनै एक समयमा त नेपालमा पनि त्यस्तो थियो होला होइन, कपडा उद्योगले आर्थिक क्रान्ति ल्याएको अथवा
सबभन्दा ठुलो उत्पादक त क्षेत्रमा कपडाकै थियो। आजभन्दा हामी लगभग 2048 साल या 2047 सालको हाराहारीमा कुरा गर्ने हो भने कपडाको बहुत उत्पादन क्षेत्रमा बाहुल्य नै थियो। तर त्यो बिस्तारै के छ भने खस्किँदै गयो र त्यसका अल्टरनेट चिजहरू तयार हुन पाएनौँ र हामी परिवर्तन गर्न सकेनौँ। जस्तो अन्य मुलुकहरूले आफ्ना करका दर, सुविधा आदि इत्यादि जसरी गरे, त्यो कुरो हामीले सायद गरे भए केही मात्रामा यो पनि विकास भएर जान्थ्यो र स्वाभाविक रूपमा, किनभने खपत छ, तर के छ भने त्यसलाई हामीले क्याटर गर्न सकिरहेका छैनौँ।
यो उपभोक्ताहरूको गुणस्तरप्रति अथवा स्वदेशी उत्पादनमा गुणस्तरीयताको विषयलाई लिएर पनि कहिलेकाहीँ बहस उठ्ने गर्छ, त्यतातिर पनि विश्वास नभएको कारण पनि हो कि?
विश्वास हामीले सायद त्यसमा अलिकति केही मात्रामा हाम्रो कमजोरी, किनभने हामीले पनि यसलाई प्रचार प्रसार गर्न सकेनौँ। सायद एउटा त्यो रिजन चाहिँ आर्थिक स्रोतकै कमीले होला, हुनसक्छ। र तर आज हाम्रो उत्पादन कुनै पनि रूपमा हामी भारत अथवा चाइनाभन्दा हाम्रो गुणस्तर कम छैन र यो उपभोक्ताले ढुक्क भएर प्रयोग गर्दा हुने वस्तु हो। र आज पनि हाम्रै कपडा बिकिरहेछन्, नबिकेको आज जुन हामीले 6 करोड मिटरको उत्पादन भइरहेछ त्यो बिकेको त नेपालमै छ, त्यो निकासी भएको अवस्था होइन,
त्यो ब्रान्डिङ हुन सकेको छैन नि।
तर ब्रान्डिङ हुन सकेका छैन। र त्यसको लागि के छ भने अब सायद मेरो विचारमा केही राष्ट्रले, राज्यले पनि र केही हामी उद्योगीले पनि यसको लागि पहल गरेर यसलाई चाहिँ जनताको माझमा कि यसलाई चाहिँ नेपाली कपडालाई चिनाउनु चाहिँ पर्ने हुन्छ।
यो स्वदेशमै उत्पादन गर्नुभन्दा पनि बाहिरबाट लिएर आएर बेच्नु लाई चाहिँ अलिकति सहज, छिटो मुनाफामुखी भएको हुनाले पनि अधिकांश व्यवसायीहरू स्वयं उद्योगी पनि त्यतातिर आकर्षित भएको भन्ने यताकता सुनिन्छ, यसमा सत्यता छ?
स्वाभाविक एकदम, किनभने त्यहाँ गएको त्यो प्रडक्टमा कम्पिटिसन हुँदैन भन्ने कुरा हो। किनभने त्यो उनीहरूले त्यहाँबाट रोजेर चाहियो मतलब 100 मिटर या 50 मिटर या अब हामीले उत्पादन गरेको कुरा हरेक पसलमा पाउन सकिएला, र उसले त्यहाँबाट रोजेर ल्याएको कपडा हुनसक्छ त्यही एउटा पसलमा मात्र उपलब्ध होला र उसले आफ्नो मतलब नाफाको हिसाबले पनि बिक्री गरेर अत्याधिक नाफा लिएर मतलब सामान बिक्री गरेको सकेको अवस्था पनि हुनसक्छ। त्यो हो पनि
त्यो यो यसले पनि अलिकति चुनौती थपेको छ होइन त्यो स्वदेशी उद्योग प्रवर्धनको लागि।
स्वाभाविक रूपमा। अब त्यसको लागि चाहिँ त्यही अनुगमन आदि इत्यादि जुन हाम्रा मोड्युल त हाम्रा कानुन सबै छन्, त्यसलाई कार्यान्वयनमा चाहिँ अब त्यो तरिकाले ल्याइया छैन जस्तो मलाई लाग्छ।
जस्तो यति धेरै चुनौती हुँदाहुँदै पनि अघिल्लो केही समय अगाडि हामी भेटघाट हुँदा अनौपचारिक कुराकानी गर्दा यहाँले त मैले त मेरो आफ्नो उद्योगमा चाहिँ लगानी थपिरहेको छु, अझै थप्छु भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब यो कस्तो खालको सम्भावना दिनुभयो जबकि समग्र उद्योग धराशायी बन्दै जाँदा पनि यहाँ लगानी थपिरहनु भएको छ?
लगानी मैले तपाईँलाई भने 2071 पछिको अवस्था राम्रो थियो, त्यसपछि पोजिटिभमै गइरहेको थियो कपडा उद्योग। केही न केही जति हामीले संरक्षण पाएका थियौँ, चाहिएको हिसाबमा स्प्यानमा बढेन, तर पनि वृद्धि भएको अवस्था हो। र म मात्र होइन, मेरा मित्रहरू, मेरा मित्र उद्योगी साथीहरूले पनि नयाँ प्रविधि भित्र्याएको अवस्था छ। र तर आएर अहिले अचानक अब यो उहाँहरूले सायद ऱ्यान्डमली एउटा यो विड्र गर्नुभयो, भ्याट रिफन्डलाई विड्र गर्नुभयो, जुन कि सायद मलाई लाग्छ मोबाइलसँग उहाँले कम्पेरिजन गर्नुभयो। सायद यो मोबाइल र उद्योग भनेको मलाई लाग्छ धेरै भिन्न प्रकारका चिज हुन् र उद्योगमा पनि फेरि कपडा भनेको र फेरि अन्य उद्योग पनि फरक हुनसक्छ। त्यो कुरोको सरकारले विचार गर्नैपर्छ। र हरेक मुलुक, कुनै पनि मुलुकमा विश्वमा हर कुनै न कुनै प्रकारको संरक्षण आफ्नो उद्योगलाई दिएको अवस्था हुन्छ नै, नभएको होइन। आज हामी जब स्केलमा कम छौँ, हाम्रो लागत घटाउनलाई हामीले आफ्नो स्केल बढाउनु पर्यो, सरकारले दिनुपर्ने सुविधाहरू दिनु पर्यो, त्यसपछि हामी गर्न तयार छौँ। हामीले यो च्यालेन्जिङ जब हो। आज हामीले जति एफर्ट यसमा गर्छौँ सायद मैले अन्य कुनै उद्योगमा गर्न त्यति नगर्ने पर्ने अवस्था छैन, तर हामी गर्न तयार छौँ। आज म लगातार 2048मा हामीले स्थापना भएर आजसम्म पनि मैले कहिले पनि उद्योग बन्द गरेको छैन। पूर्वाञ्चलका तपाईँका 14वटा त्यहाँ ठुल्ठुला उद्योग, कपडा उद्योग थियो र त्यो एउटा करिडोरै थियो कपडाको। त्यहाँ ठुल्ठुलो नाम सुन्या अशोक टेक्सटाइल, गणपति टेक्सटाइल, शाह उद्योग, प्रभात टेक्सटाइल जस्ता धेरै मतलब लगभग 14वटा उद्योग थिए त्यहाँ। अहिले आएर ती 13वटा उद्योग अलरेडी मतलब लगभग 200 करोडको लगानी त्यहाँ खेर गइसकेको अवस्था,
अहिले पूर्णतया बन्द छ 13वटा उद्योग।
पूर्ण चाहिँ बन्द होइन, त्यो मेसिनै मतलब कबाडीमा गइसकेको अवस्था छ।
मैले फेरि प्रश्न दोहोऱ्याएँ, यो बिचमा यति चुनौतीको बिचमा पनि यहाँले लगानी थपेर जो अगाडि बढिरहँदाखेरि के त्यस्तो रणनीतिले काम गरेको छ यहाँले?
सम्भावना र आशा, सम्भावना र आशा। सरकारले यस्तो बलियो सरकार सायद हाम्रो धेरै 2 दशकपछि हामीले यस्तो सरकार देखिरहेका छौँ र स्वाभाविक रूपमा उहाँहरूको आकाङ्क्षा पनि छ र त्यो आकाङ्क्षा छ भने त्यो आकाङ्क्षालाई पुरा गर्न त्यतिकै पुरा हुनेवाला छैन। त्यसको लागि उहाँहरूले केही गर्नै पर्छ, किनभने हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने सोच म पनि राख्छु त्यो कुरा, तर नीति त सरकारबाटै आउनुपर्छ त्यसको लागि।
यो सरकारी नीति यो कपडा उद्योग मैत्री भयो र यो जो रिफन्डको कुरा, भ्याट रिफन्डको कुराहरू पनि केही एड्रेस गर्यो भने होइन, र लगानीमा जो यहाँले ब्याजकै कुरा गर्नुभएको थियो, जुन बिहेभ अरू सेक्टरलाई गाडी किन्न जति छिटो कर्जा प्रवाह गरिन्छ, म उद्योग गर्छु अथवा उत्पादनशील क्षेत्रमा लगानी गर्छु भने पनि ब्याङ्क हच्किन्छन्।
हजुर हजुर हजुर,
यी समस्या समाधान हुँदै गयो भने हामीले तत्काल 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा 5 वर्षको समयावधि राखौँ, त्यसमा चाहिँ हाम्रो मार्केटलाई कति पर्सेन्ट हिस्सा चाहिँ ओगट्न सकिएला अथवा लगानीको स्थिति के होला?
स्वाभाविक। हामी यो 10 फोल्ड्समा जान सक्छ विदिन 5 इयर्स। यसको लगानी 10 गुणा बढाउन सकिन्छ र यसको उत्पादन 10 गुणा बढाउन सकिन्छ। यति प्रबल सम्भावना भएको क्षेत्र हो, किनभने आजको डेटमा कति वस्तु छन् जो कि यहाँ नेपालमा अहिलेसम्म बनेकै छैन, हामीले त्यसको सम्भावना देखिरहेको छौँ। त्यही भएर मैले लगानी थपेको थपेकै छु र अब अझ पहिला पनि मैले यो कुरा तपाईँहरूले सायद विचार गर्नुभयो र मैले देखाएँ पनि कि हामीले कति नयाँ प्रविधि भित्र्याएका छौँ र त्यो पनि त्यो अहिले भएकै सेगमेन्टको लागि मात्र हो, तर त्यहाँ अझै धेरै सम्भावना छ। किनभने कपडा भने पनि इलाबोरेटेड टर्म्स हो। कपडा भनेपछि तपाईँको घराइसी कपडा, पहिरन कपडा, सबभन्दा मुख्य पहिरन, त्यसपछि घराइसी र त्यसपछि औद्योगिक।
त्यो त माग घट्ने होइन, झन् वर्ष नै बढ्दै जाने प्रक्रिया हो यो।
स्वाभाविक बढ्छ नि। हामी नेपाली भारतभन्दा पनि हाम्रो देशमा कपडाको खपत बढी छ। हामी नेपाली मान्छे शौकिन मान्छे हुन्छौँ र नेपाली शौकिन भएर, नेपाली शौकिन र नेपाली खर्चालु पनि
किन बढी भएको होला त्यो? हाम्रो शौखिन भएर आय स्रोत त कम छ त नेपालीको समग्रमा।
होइन, त्यस्तो अवस्था छैन मलाई जस्तो लाग्छ। हामी गरिब देश भए पनि हाम्रा जनता चाहिँ गरिब छैनन्। आज जहाँ खाडी मुलुकमा गएर मेहनत गरेर या जसो गरेर पनि कमाएर ल्याएर काम मतलब पैसा त देशमा आइरहेछ र उनीहरूको मतलब जति पैसा भए पनि के छ भने राम्रो पहिरन लाउनै खोज्छन् हाम्रो नेपाली जनताले। सायद त्यो अवस्था चाहिँ भारतमा छैन। भारतमा त्यो चिजलाई त्यति इम्पोर्टेन्स सायद दिँदैन, तर यहाँ चाहिँ त्यस्तो अवस्था छ। अब भारतमा लगभग आजभन्दा 3 वर्ष अगावै घर पहिरन कपडाको मात्र 30 मिटर एउटा आकलन मैले देखाएको थिएँ अनलाइन मैले चेक गर्दा। अब त्यो 3 वर्ष अगाडिको डाटा हो, सायद अहिले बढेर 33 या 35 मिटरमा गयो होला। अगर त्यहाँ 35 मिटर प्रति व्यक्ति छ भने यहाँ 40 मिटर हामीले पाउँछौँ, त्यहाँभन्दा 10-15% चाहिँ केही न केही बढी नै होला। जबकि यहाँ मूल्य बढी छ, एउटा प्यान्ट भारतमा 200 रुपियाँमा पाउँछ या 300 या 400 रुपियाँमा पाउँछ भने यहाँ त्यसको मूल्य 700 या 800 होला। त्यस्तो अवस्था छ। त्यही मूल्य अझै घटेको भए त हाम्रो कन्जम्सन सायद अझै पनि बढ्न सक्थ्यो होला।
यो कपडा उद्योगले विशेष गरी यो यावत समस्याहरू खेपिरहँदा अहिले झन् स्थानीय करको कुराहरू पनि आएको छ।
हजुर,
यसले त यहाँहरूलाई त झन् मारमा जो कच्चा पदार्थदेखि नै ट्याक्स बढ्दै जाने भयो, यसको मूल्य बढ्दै जाने भयो।
अहिले हाम्रो कच्चा पदार्थमा चाहिँ कुनै परिवर्तन गरेका छैनन् सरकारले, किनभने लगभग 90% सिन्थेटिक कपडाको कच्चा पदार्थ चाहिँ डोमेस्टिक मतलब स्थानीय नै हामी प्रयोग गर्दैछौँ र त्यहाँ पनि कुनै कर थपिएको जस्तो मलाई लाग्दैन त्यो क्षेत्रमा चाहिँ। तर स्थानीय त स्वाभाविक रूपमा अब के छ भने घर जग्गा कर आदि इत्यादि त अलिकति पहिलाभन्दा बढेकै अवस्था छ र त्यो जे भए पनि त्यो पनि केही न केही थप भार त पर्न नै जान्छ त्यसमा। हजुर,
यसले त झन् उत्पादन लागत बढाइदिने भयो प्रतिस्पर्धालाई।
स्वाभाविक केही न केही अलिअलि त बढ्ने नै हुन्छ त्यसमा।
हुन्छ उपाध्यक्षज्यू, यहाँ हाम्रो स्टुडियोसम्म आएर यो समग्र कपडा उद्योगको स्थिति र चुनौती लगायतका विषय जानकारी गराइदिनु भयो।
हजुर,
आशा गरौँ यो सरकारले चाहिँ कपडा उद्योग औद्योगिक क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहित गरोस् र नीतिगत निर्णय पनि त्यही प्रकारको आउन् हाम्रो कामना छ।
धन्यवाद। तपाईँले पनि हाम्रो कपडा उद्योगको समस्यालाई यहाँ मैले हिमालयन टिभी मार्फत सरकार र जनता दुवैजनालाई पुर्याउने मौका दिनुभयो, त्यसमा तपाईँलाई पनि धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।